नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले technicalpk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले आफ्नो मोबाइलदेखि फोटो खिच्नुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेछ। जस्तो कि साथीहरू हामीले आफ्नो मोबाइलबाट रातिमा होस् या दिउँसोमा आफ्नो टर्च लाइट बालेर या फ्ल्यास बालेर हामीले फोटो खिच्ने गर्छौँ। यदि तपाईहरुले पनि आफ्नो मोबाइलबाट टर्च लाइटबाट फोटो खिच्नुहुन्छ या फ्ल्यासबाट फोटो खिच्नुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू। किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो सिक्रेट ट्रिक बताउने छु हाम्रो फ्ल्यास लाइटबाट सोच्नै नसक्ने ट्रिक बताउने छु। यो ट्रिक साथीहरू हर एन्ड्रोइड युजरको लागि अभाइलेबल छ। तपाईहरुले कुनै पनि एन्ड्रोइड फोनमा युज गर्न सक्नुहुन्छ। धेरै नै बेस्ट ट्रिक रहेको छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलमा यो ट्रिक जान्न चाहनुहुन्छ भने साथीहरू, यानि कि आफ्नो मोबाइलमा युज गर्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि बिचबाट नै छोडेर जानुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि यो ट्रिकको बारेमा। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। र साथीहरू तपाईहरुले यस ट्रिक जान्नको लागि साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो मोबाइलको यो सिक्रेट ट्रिक एड गर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुनेछ। हर एन्ड्रोइड फोनको प्रयोगकर्ताले जान्नै पर्ने ट्रिक रहेको छ। जस्तो कि साथीहरू तपाईहरु हामीले आफ्नो मोबाइलमा यो सिक्रेट ट्रिक एड गर्नको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा म तपाईहरुलाई लास्टमा बताइदिनेछु। मैले यो एप्लिकेसन अलरेडी इन्स्टल गरिसकेको हुनाले मैले इन्स्टल गरेर म यसलाई ओपन गरेर देखाउनेछु। र साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यो ओपन भइसकेको छ। यो टर्च लाइट रहेको छ, हाम्रो फ्ल्यास बल्ने छ यसबाट। साथीहरू तपाईहरुले आफ्ना ती गोप्य भिडियो, फोटो, अडियोहरू लुकाउन सक्नुहुन्छ, त्यो पनि तपाईहरुले एक क्लिकमा साथीहरू। र तपाईको मोबाइल कसैले खोल्न खोज्छ या ओपन गर्न खोज्छ यो एप्लिकेसन ओपन गरे तापनि त्यो व्यक्तिले त थाहा पाउने छैन कि तपाईहरुले यसमा फोटो, भिडियो या अडियो लुकाउनु भएको छ भनेर त्यसले थाहा पाउन सक्ने छैन। तपाईहरुले यहाँबाट आफ्नो फ्ल्यास लाइट पनि बाल्न सक्नुहुनेछ। र साथीहरू तपाईहरुले आफ्नो फोटो, भिडियो, ती पर्सनल फोटो भिडियोहरू लुकाउनको लागि तपाईहरुले टच लेखेको छ, यसमा यसरी लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईहरुले देख्नुहुन्छ इन्टर 4 डिजिट पासवर्ड भनेको छ, तपाईहरुले यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तो कि म तपाईहरुलाई सिम्पली उदाहरणको लागि 1234 राखेँ, तपाईहरुले अन्य कुनै राख्न सक्नुहुन्छ। कन्फर्म पासवर्ड भनेको छ, फेरि कन्फर्म गर्नुहोला। यति गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ इन्टर अनसियर भनेको छ, यसमा ट्याप गर्नुहोला। यहाँ एउटा बक्स देख्नुहुन्छ, यसबाट तपाईहरुले यहाँ एउटा कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। कुनै पनि सिलेक्ट गरिसके कुनै पनि राख्न सक्नुहुन्छ। कुनै पनि राखेर साथीहरू तपाईहरुले यहाँ कुनै पनि नेम राख्न सक्नुहुन्छ। जस्तो कि यहाँ म नेपाल राख्नेछु। नेपाल राख्ने सेभमा टच गर्नुहोला। सेभमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईहरुले यहाँबाट आफ्नो इमेज, ती पर्सनल इमेज पनि लुकाउन सक्नुहुन्छ, अडियो पनि लुकाउन सक्नुहुन्छ, भिडियो पनि लुकाउन सक्नुहुनेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यदि तपाईहरुको मोबाइलमा त्यस्ता गोप्य ती पर्सनल फोटो भिडियोहरू छन् तर तपाईहरुले कसले देखाउन चाहन्न, त्यो अवस्थामा साथीहरू हामीले ती गोप्य फोटो भिडियोहरू हामीले यहाँ लुकाउन सक्छौँ, टर्च लाइटमा लुकाउन सक्नेछौँ। त्यसको लागि साथीहरू तपाईहरुले यहाँ आफ्नो गोप्य ती भिडियो फोटो लुकाउनको लागि हामीले इमेज लुकाउनेछौँ। त्यसको लागि इमेजमा टच गर्नुहोला। इमेजमा टच गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ न्यू एल्बम भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँ प्लसको आइकन आइसकेको छ माथि, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू हाम्रो फोटो एल्बम्स खुल्नेछ र त्यसबाट साथीहरू हामीले आफ्नो ग्यालेरीमा रहेका ती पर्सनल फोटो भिडियोहरू हामीले लुकाउन सक्नेछौँ। र तपाईहरुको मोबाइलमा ग्यालेरी खुल्नेछ, कुनै पनि फोटोहरू तपाईहरुले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईहरुलाई यही फोटो, कति फोटो तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ, जुन फोटोलाई तपाईहरुले लुकाउन चाहनुहुन्छ त्यो फोटोलाई टच गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ माथि तालाको आइकन, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो फोटो आइसकेको छ। हाम्रो अब अर्को भिडियो लुकाएर देखाउनेछौँ। ब्याक आयौँ।
ब्याक आइसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो फोटो आइसकेको छ। यो अवस्थामा हाम्रो फोटो यहाँ ल्याइसकेपछि हाम्रो ग्यालेरीमा कसैले पनि हाम्रो यी गोप्य ती फोटो भिडियोहरू खोजोस् देख्ने छैन, थाहा पाउने छैन कि तपाईँहरूले यस टर्च लाइटमा आफ्ना ती गोप्य पर्सनल फोटो भिडियोहरू लुकाउनु भएको छ भनेर। र साथीहरू त्यसपछि तपाईँहरूले यदि भिडियो लुकाउन चाहनुहुन्छ भने यो भिडियोमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ न्यू एल्बम भनेको छ। यसमा ट्याप गरेर प्लसको आइकनमा जानुहोला। प्लसको आइकनमा गइसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा जति पनि भिडियोहरू छन् ती भिडियोहरू सो हुनेछन् र तपाईँहरूले कुनै पनि एउटा भिडियो लुकाउँदै हुनुहुन्छ त्यो अवस्थामा तपाईँले त्यो भिडियोलाई यसरी टच गर्नुहोला। टच गरिसकेपछि साथीहरू तपाईँहरूले तालचाको आइकनमा यसरी ट्याप गर्नुहोला। तालचाको आइकनमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ आइसकेको छ। यो अवस्थामा साथीहरू अब हाम्रो भिडियो ग्यालेरीमा कसैले पनि खोज हाम्रो भिडियो कसैले पनि हेर्न सक्ने छैन, किनकि हामीले आफ्नो मोबाइलको यो टर्च लाइटमा लुकाइसकेको छौँ। यति गरिसकेपछि साथीहरू त हामीले त्यो भिडियो फेरि हेर्ने हामीलाई फेरि आवश्यकता बस हामीले त्यो भिडियो फेरि त्यो भिडियोलाई हेर्न खोज्यौँ। त्यो अवस्थामा साथीहरू तपाईँहरूले त्यो टर्च लाइट एप्सलाई तपाईँहरूले ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँबाट टर्च लाइट पनि बाल्नेछ र तपाईँको मोबाइलमा कसै साथीले पनि या कसैले पनि तपाईँको मोबाइल यो एप्लिकेसन ओपन गर्छ। ओपन गरिसकेपछि त्यसलाई लाग्नेछ कि यो टर्च लाइट रहेको छ र लाग्नेछ र त्यसले त्यो फोटो भिडियोहरू हेर्न सक्ने छैन कि त्यसलाई थाहै नै हुँदैन तपाईँहरूले यसमा आफ्ना ती पर्सनल फोटो भिडियोहरू लुकाउनु भएको छ भनेर थाहै नै हुँदैन। यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने फेरि तपाईँले यो टर्च भनेको छ यसमा लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि साथीहरू तपाईँले जुन पासवर्ड क्रिएट गर्नुभएको थियो त्यही पासवर्ड तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। जस्तो कि मैले 1234 राखेको थिएँ। यति राखिसकेपछि हाम्रो मोबाइलमा यो खुलिसकेको छ। यति गरिसकेपछि साथीहरू यहाँ इमेजमा जानेछौँ। इमेजमा गइसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मैले जुन फोटो तपाईँहरूलाई लुकाएर देखाएको थिएँ त्यही फोटो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। भिडियोमा गएँ। भिडियोमा गइसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले जुन भिडियो लुकाएको थियौँ त्यो भिडियो यहाँ आइसकेको छ। यसरी साथीहरू तपाईँहरूले आफ्ना ती गोप्य पर्सनल फोटो भिडियोहरू लुकाउन सक्नुहुनेछ। अडियोमा गएर पनि तपाईँहरूले आफ्ना मोबाइलमा कुनै अडियो त्यस्ता गोप्य छन् भने तपाईँहरूले लुकाउन सक्नुहुनेछ। यही नै थियो साथीहरू तपाईँहरूको मोबाइलको फ्ल्यास लाइटको गोप्य ट्रिक। यो सबै एन्ड्रोइड फोनमा अभाइलेबल छ, तपाईँहरूले कुनै पनि एन्ड्रोइड फोनमा युज गर्न सक्नुहुनेछ। र साथीहरू यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य मन पर्यो। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्न मौका पाउन सक्नुहुन्छ। सिर्फ तपाईँहरूको।